नमस्ते, आजको यो विशेष प्रस्तुतिमा स्वागत छ। आज हामी एउटा यस्तो ठाउँको कथा सुन्दैछौँ नि, जसको माटोले नै 2000 वर्षभन्दा बढी समयदेखि एउटा गहिरो इतिहास बोकेको छ। त्यो हो लुम्बिनी। आज हामी केवल इतिहासका पाना मात्र पल्टाउने छैनौँ, बरु बुद्धको जन्मदेखि लिएर यो ठाउँ कसरी युनेस्को विश्व सम्पदा सूचीसम्म आइपुग्यो भन्ने कुराको पुरै यात्रा तय गर्नेछौँ। सुरु गरौँ है त।
ल, एकपटक यो तस्बिरलाई हेरौँ त। कति शान्त छ है यो मायादेवी मन्दिर अनि त्यही अगाडि रहेको यो पुष्करिणी पोखरी। यो दृश्यले नै एउटा छुट्टै शान्तिको महसुस गराउँछ। तर सोच्नुहोस् त, कसरी एउटा सामान्य प्राकृतिक बगैँचाले सिङ्गो मानव इतिहासकै दिशा बदलिदियो होला। यो बुझ्नको लागि नि हामीले यसको सौन्दर्य र ऐतिहासिक गहिराईलाई अलिकति निहाल्नै पर्छ।
अब यहाँनिर एउटा रमाइलो प्रश्न आउँछ। एउटा सामान्य शान्त प्राचीन बगैँचा कसरी पुरै विश्वको लागि शान्तिको केन्द्र बन्न पुग्यो त? मानिस स्वभावले जहिले पनि सुख र शान्तिको खोजीमा दौडिरहेको हुन्छ। हो, त्यही निरन्तर खोजी र लुम्बिनी बीच एउटा एकदमै गहिरो सम्बन्ध छ। हजारौं वर्षदेखि मानिसले जुन आन्तरिक शान्ति खोजिरहेको छ नि, त्यसको एउटा प्रमुख मुहान नै यही भूमि बनेको छ।
अबको केही मिनेटमा हामी यो ऐतिहासिक स्थलको एउटा टाइमलाइन भनौँ या जीवनचक्र, त्यसलाई सर्र हेर्नेछौँ। करिब 563 ईसापूर्वमा भएको बुद्धको जन्मदेखि लिएर 249 ईसापूर्वको सम्राट अशोकको भ्रमण, त्यसपछि जङ्गलमा भएको यसको अचम्मको पुनराविष्कार हुँदै 1997मा युनेस्को विश्व सम्पदा सूचीमा कसरी समावेश भयो भन्ने कुराको सानो झलक हामी यहाँ पाउनेछौँ।
कुरा करिब 2600 वर्ष अघिको हो। रानी मायादेवी आफ्नो माइत देवदह जाँदै हुनुहुन्थ्यो। बाटोमा पर्ने लुम्बिनीको त्यो सुन्दर बगैँचामा उहाँ केही बेर सुस्ताउनुभयो अनि त्यहीँ एउटा अशोक वृक्षको फेदमा उहाँले सिद्धार्थलाई जन्म दिनुभयो। शाक्य वंशका राजकुमार सिद्धार्थ, जसले आफ्नो जीवनका सुरुवाती 29 वर्ष कपिलवस्तुको एकदमै राजसी सुखशैलमा बिताए। तर जब उनले बाहिरी संसारको दुःख र पीडा देखे नि, त्यसपछि त्यो सबै विलासिता त्यागेर उनी निस्किए, जसलाई हामी महाभिनिष्क्रमण भन्छौँ। खासमा उनको बुद्धत्व प्राप्तिको महान यात्राको सुरुवात नै यहीँबाट भएको थियो।
उति बेला शाक्य गणराज्यमा पर्ने यो बगैँचा साँच्ची नै कति मनमोहक थियो होला, कल्पना गरौँ त। यसलाई त्यति बेला विभिन्न सुन्दर नामहरूले चिनिन्थ्यो रे, जस्तै चित्तलता वन, प्रतिमोक्ष वन, लुम्बिनी कानन, लुम्बिनी वाटिका अनि सालोद्यान। यहाँको अर्को अचम्मको कुरा के थियो भने यहाँ तातो र चिसो पानीका दुईवटा विशेष पोखरीहरू थिए। प्राकृतिक सौन्दर्य र मिठो सुगन्धले भरिएको यही शान्त वातावरण नै भविष्यका बुद्धको जन्मको लागि एकदमै उत्तम ठाउँ बन्यो।
अब यहाँ बुझ्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने नि, लुम्बिनीको महत्त्व केवल जन्मसँग मात्र जोडिएको छैन। आफ्नो महापरिनिर्वाणको समयमा बुद्ध आफैले लुम्बिनीलाई जीवनमा कम्तीमा एकपटक पुग्नै पर्ने चारवटा प्रमुख पवित्र स्थलमध्ये पहिलो स्थलको रूपमा बताउनु भएको थियो। महापरिनिर्वाण सुत्ता अनुसार यो ठाउँमा पुग्दा मात्रै पनि मानिसमा वैराग्य र आन्तरिक जागरण पैदा हुन्छ रे। यो आफैमा कति गहिरो कुरा हो, होइन त?
सम्राट अशोकको कथा त हामीले सुनेकै छौँ। कालिङ्ग युद्धको त्यो डरलाग्दो रक्तपातपछि ठूलो विजय पाएर पनि उनले मनको शान्ति पाउन सकेनन्। अनि त्यही शान्तिको खोजी गर्दै जाँदा सन् 249 ईसा पूर्वमा उनी आफ्ना गुरु उपगुप्तसँग लुम्बिनी आइपुगे। त्यहाँ उनले एउटा विशाल ढुङ्गाको स्तम्भ खडा गरे, जसमा पाली भाषा र ब्राह्मी लिपिमा 90वटा अक्षर कुदिएको छ। लुम्बिनी गामेबाट सुरु हुने यो शिलालेख चान्चुने कुरा होइन नि। बुद्ध यहीँ जन्मिएका हुन् भन्ने कुराको यो सबैभन्दा बलियो र अकाट्य ऐतिहासिक प्रमाण हो।
अनि यो कुरालाई झन सुन्दर तरिकाले कसले प्रस्तुत गरेको छ भने नि, करिब 2000 वर्ष अघिका कविहरूले, जस्तै कवि अश्वघोषले आफ्नो प्रख्यात रचना बुद्धचरितमा लुम्बिनीको वर्णन गरेका छन्। उनले त यसलाई सिधै स्वर्गका राजा इन्द्रको बगैँचासँग तुलना गरेका छन्। हजारौं फूलहरूले सजिएको, विविध र मनमोहक रुखहरूले भरिपूर्ण एउटा अलौकिक ठाउँ। यसबाट पनि हामी अन्दाज लगाउन सक्छौँ उति बेला लुम्बिनीको प्राकृतिक सौन्दर्य कतिसम्म जादुमयी थियो होला।
अब अलिकति तीर्थयात्राको स्वर्ण युगतिर जाउँ है। चौथो शताब्दीदेखि सातौं शताब्दीसम्मको समयलाई हेर्ने हो भने विशेष गरी चीनबाट आएका बौद्ध विद्वानहरूले हजारौं माइलको त्यो कहाली लाग्दो यात्रा हिँडेरै तय गरेका थिए। चौथो शताब्दीमा फाहियान अनि सातौं शताब्दीमा यी त्सिङ र ह्वेनसाङ जस्ता प्रख्यात चिनिया यात्रीहरू यहाँ आइपुगे। उनीहरूले लेखेका ऐतिहासिक दस्तावेजहरूले गर्दा नै हामीले त्यो समयको लुम्बिनीको अवस्था र यसको पवित्रताको बारेमा धेरै कुरा थाहा पाउन सकेका छौँ।
यसरी समय बित्दै गयो र 14औं शताब्दीमा नेपालकै कर्णाली क्षेत्रका राजा रिपुमल्ल लुम्बिनी आइपुगे। उनले त्यही अशोक स्तम्भमा आफ्नो नाम समेत कुन्देर गए। इतिहासलाई फर्केर हेर्दा एउटा अचम्मको कुरा के छ भने नि, लुम्बिनी इतिहासको पानाबाट एकाएक हराउनुभन्दा अगाडि लिखित रूपमा रेकर्ड भएको अन्तिम प्रमुख मानवीय पदचाप नै यही थियो। त्यसपछि के भयो त?
त्यसपछि कथाले एउटा एकदमै अनपेक्षित मोड लिन्छ। राजा रिपुमल्लको भ्रमणपछि त करिब 500 वर्षसम्म लुम्बिनीमा पूर्ण रूपमा सन्नाटा छायो, पूर्ण मौनता। यति पवित्र र महत्त्वपूर्ण ऐतिहासिक स्थल कसरी एक्कासी जंगलको बाक्लो झाडीभित्र हराउन पुग्यो अनि 5 शताब्दीसम्म इतिहासका पानाहरूबाटै कसरी पूर्ण रूपमा ओझेलमा पर्यो, यो आज पनि एउटा ठूलै रहस्यको विषय बनेको छ।
तर सन् 1896मा आएर इतिहासले फेरि कोल्टी फेर्यो। जंगलको त्यो बाक्लो झाडीभित्र हराइरहेको अशोक स्तम्भ फेरि संसार सामु प्रकट भयो। एन्टन फुर्रर र खड्ग शमशेरको टोलीले त्यो हराएको ऐतिहासिक धरोहरलाई फेरि खोजेरै छाड्यो। यो पुनराविष्कार साँच्ची नै एकदमै रोमाञ्चक र युगान्तकारी थियो। त्यही उत्खननले फेला पारेको अशोक स्तम्भ र त्यसमा कुदिएको शिलालेखले यो नै बुद्धको वास्तविक जन्मस्थल हो भनेर संसार सामु फेरि डङ्का पिटेर प्रमाणित गरिदियो।
त्यसपछिको आधुनिक विकासक्रम भने निकै तेज गतिमा अघि बढ्यो। 20औं शताब्दीमा जब संयुक्त राष्ट्रसङ्घका तत्कालीन महासचिव युथान्टले यहाँको भ्रमण गर्नुभयो नि, त्यसपछि लुम्बिनीको रूपान्तरणको ढोका नै खुल्यो भन्दा हुन्छ। जापानी वास्तुकार केन्जो ट्याङ्गेले यसको विस्तृत कुरु योजना अर्थात् मास्टर प्लान नै तयार पार्नुभयो। अहिले हेर्ने हो भने विभिन्न देशका मनमोहक विहारहरू र नयाँ लुम्बिनी गाउँले विश्वभरका पर्यटकहरूलाई लोभ्याइरहेको छ। अझ बुद्धका शिक्षाहरूको अध्ययन अनुसन्धान गर्नकै लागि सन् 2004मा लुम्बिनी बौद्ध विश्वविद्यालयको समेत स्थापना भयो।
अनि यो सम्पूर्ण ऐतिहासिक यात्रा र विकासक्रमको सबैभन्दा ठूलो उपलब्धि कहिले मिल्यो त? सन् 1997मा। यसको ऐतिहासिकता, पुरातात्विक महत्व र विश्व शान्तिको केन्द्र भएका कारण लुम्बिनीलाई युनेस्कोले विश्व सम्पदा सूचीमा समावेश गर्यो। यो साधारण कुरा थिएन। यो मान्यताले लुम्बिनीलाई एउटा देशको मात्र नभएर सम्पूर्ण मानवताकै साझा सम्पत्ति र विश्वभर संरक्षित गर्नुपर्ने अमूल्य निधिको रूपमा स्थापित गरिदियो।
अब यहाँनिर एउटा कुरा सोचौँ त, आजको यो आधुनिक समयमा मानिसहरू किन लुम्बिनी आउँछन् त? यो कुनै पुरानो ऐतिहासिक स्थल मात्रै पक्कै होइन। खासमा यो मानव जातिको सुख र शान्तिको विश्वव्यापी खोजको एउटा जिउँदो केन्द्र हो। मानिसहरू आफ्नो मानसिक तनाव र पीडा कम गर्न, विपश्यना ध्यान मार्फत आफ्नो माइन्डफुलनेस अर्थात् सचेतना जगाउन अनि बुद्धको दर्शन बुझ्न यहाँ आइरहेका हुन्छन्। बुद्धले दिएको त्यो व्यावहारिक शिक्षाको चुम्बकले आज पनि लाखौं मानिसलाई यहाँ तानिरहेको छ।
त्यसैले लुम्बिनी भनेको केवल इँटा र ढुङ्गाका केही पुरातात्विक भग्नावशेषहरूको सङ्कलन मात्रै हुँदै होइन। यो त नैतिक सिद्धान्त र मानिसले आफूमाथि प्राप्त गर्न सक्ने आत्मविजयको एउटा जीवन्त प्रमाण हो। आफ्ना सबै तृष्णाहरूबाट मुक्त भएर जन्म र मृत्युको चक्रलाई तोड्न बुद्धले जुन ज्ञान प्राप्त गरे नि र उनले संसारलाई जुन मार्ग देखाए नि, त्यो आजको यो बिग्रन्दो पर्यावरण र अस्तव्यस्त मानव जीवन दुवैको लागि उत्तिकै सान्दर्भिक छ, अझ भनौँ झन बढी आवश्यक छ। हाम्रो आजको यो प्रस्तुतिको अन्त्यमा एउटा गहिरो प्रश्नमा विचार गरौँ है त। 2600 वर्ष पुरानो त्यो शिक्षा जसले मानिसलाई दुःखबाट मुक्ति पाउन र शान्तिको बाटोमा हिँड्न सिकायो, त्यसलाई आजको यो अत्यन्तै जटिल, तनावपूर्ण र भागदौड भरिएको आधुनिक जीवनमा हामीले कसरी लागू गर्न सक्छौँ मुला? लुम्बिनीको त्यो माटोले दिएको सचेतना र शान्तिको सन्देशलाई दैनिक जीवनको व्यवहारमा कसरी उतार्ने? यो सम्पूर्ण मानवजातिकै लागि एउटा खुला र महत्त्वपूर्ण प्रश्न हो। सोच्दै गर्नुहोला। आजको यस प्रस्तुतिबाट भने म बिदा चाहन्छु।